जनताले ल्याएको गणतन्त्र जनताका लागि नभएर केही शासकहरूका लागि मात्रै उपभोग भएको छ। नेताहरूले राज्य कोषको चरम दुरुपयोग गरेर अर्बौं कमाएका छन्, तर आम जनतालाई भने आज पनि जीविका चलाउनै धौ धौ परिरहेको छ। देशबाट राजा हटेको भए पनि हाम्रा नेताको जीवनशैली कुनै राजाको भन्दा कम छैन। देशमा कुशासन मौलाएकै कारण राजनीतिप्रति जनतामा व्यापक वितृष्णा पैदा भएको छ। भुइँ मान्छेको क्रन्दन यो राज्यले सुन्दैन। केही जनता वर्षौंदेखि न्यायको माग गर्दै आइरहेका छन्, तर न्याय पनि पैसामै किनबेच हुँदा गरिब जनता न्यायबाट विमुख हुँदै आएका छन्। सानो मागका लागि पनि जनताले काठमाडौँको माइतीघर र सिंहदरबार धाउनै पर्छ। यहाँ पनि सामान्य हिसाबले जनताको पीडा सरकारले सुन्दैन। जनताले सरकारसँग आवाज पुर्याउन माइतीघरको चिसो भुइँमा अनसन बस्नै पर्छ। अनसन बस्ने मान्छे अन्तिम अवस्थामा पुगेपछि मात्रै यो सरकारको चेत खुल्छ। सरकारले माग पूरा गर्ने विश्वास दिलाउँछ, तर माग भने कहिले पूरा गर्दैन। जनताको मतबाट सत्तामा पुगेका मन्त्रीलाई पनि जनताले भेट्न र आफ्ना कुरा सहजै रूपमा राख्न पाउँदैनन्। कतिपय नेताहरूले त चुनाव जितेर गएपछि जनताको फोन समेत उठाउने चाहना राख्दैनन्। त्यसैले प्रश्न गर्ने मन लाग्छ, जनताले ज्यानको बाजी थापेर नेताहरूलाई महाराज बनाउनका लागि गणतन्त्र ल्याएका थिए त? नमस्कार, यो हो खबर अपरेसन, म हेमराज भट्ट। देशमा जताततै भ्रष्टाचार छ, लाग्छ यो देशमा भ्रष्टाचारीको मात्रै साम्राज्य चलिरहेको छ। सरकारले यति बेला भ्रष्टाचार विरुद्धको अभियान चलाएको दावी गरेको छ। केही हाई प्रोफाइलमाथि अनुसन्धान पनि भइराखेको छ, तर मुख्य दोषी कुनै शक्तिको संरक्षणमा गुमनाम जस्तै बसेको छ। प्रचण्ड नेतृत्वको सरकार केही भ्रष्टाचारका फाइल खोलेर चर्चा कमाइरहेको भए पनि केही नेताहरूलाई संरक्षण गरेको भन्दै उनीमाथि नै प्रश्न सोझिएको छ। पञ्चायत कालदेखि हालसम्म देशलाई नेताहरूले भ्रष्टाचार गर्दै कसरी खोक्रो बनाएका छन्, हेर्नुस् यो रिपोर्ट। नेपालमा भ्रष्टाचार हुनु कुनै नौलो कुरा होइन। नेपाल भ्रष्टाचार हुने मुलुकको अग्रस्थानमा पर्दछ। राजनीतिको आडमा वर्षौंदेखि यहाँ भ्रष्टाचारीले संरक्षण पाइरहेका छन्। भ्रष्टाचारको प्रकोपले देश हायल कायल भएको छ। देशमा भ्रष्टाचारले ब्रह्मलुट मचाउँदा पनि राज्यका निकाय भने निकम्मा बनेका छन्। तर पछिल्लो समय सरकारले केही भ्रष्टाचारका काण्डका फाइलहरू खोलिरहेको छ। सरकारले सुरुवातमै नक्कली भुटानी शरणार्थी प्रकरण, सुनकाण्ड र ललिता निवास प्रकरणमा छानबिन अगाडि बढाएको छ। बहालवाला सांसद, सचिव र पूर्व उप प्रधानमन्त्रीको संलग्नताको विषयले सदनदेखि सडकसम्म अहिले चर्चा पाएको छ। तर भ्रष्टाचारको चर्चा यो पहिलो भने होइन। 2046 सालको राजनीतिक परिवर्तन पछिका 34 वर्षमा भ्रष्टाचारको लगातार चर्चा भइरहेकै छ। तर कारवाहीमा भने ठूला नेताहरू पर्ने गरेका छैनन्। अहिले पनि माओवादी केन्द्रका केही प्रभावशाली नेताहरू शंकाको घेरामा रहे पनि उनीहरूमाथि निष्पक्ष छानबिन हुन सकिरहेको छैन।
भ्रष्टाचारको इस्युहरू चाहिँ एउटा जनतामा देखाउने र एउटा भ्रम सिर्जना गर्ने र आफ्ना तलका व्यक्तिहरूलाई चाहिँ त्यहाँ प्रक्रियामा ल्याएर माथिकालाई उकाउने जुन खेल छ, यो अहिलेको प्रकरण पनि त्यही जस्तो देखिन्छ। हेर्नुहोस्, यहाँ हामी केही समय अगाडि हामीले पनि भन्यौँ, अहिलेका गृहमन्त्रीले जसरी चाहिँ बालुवाटार प्रकरण अथवा यो ललिता निवासका सुनकाण्डका एउटा छानबिन गर्दै गए। अब जब आफ्नो मान्छे आयो, अब कृष्णबहादुर महराका बाउछोराका नाम यस्ता आउँदै गर्दा चाहिँ अब ब्याग हट्नु र यसलाई रोक्न खोज्नुले चाहिँ राजनीतिक दलहरू आफू निकटका मान्छेलाई अहिले पनि जोगाउन खोज्छन् र अरू दलकालाई चाहिँ एउटा प्रतिशोधको रूपमा त्यहाँ लगेर चाहिँ एउटा झोस्न खोज्छन् र यो प्रकरणलाई चाहिँ प्रकरणकै रूपमा अन्तर्गत राखिरहन्छन् र आफू पनि नपरौँ र अरूलाई चाहिँ कुनै न कुनै कुरा राजनीतिक रूपमा क्षयकरण गरौँ भन्ने उद्देश्यले यी अनुसन्धानहरू राजनीतिक दलले लान खोज्या देखिन्छ।
अझै पनि केही भ्रष्टाचारीले राज्यको छत्र छायामा परेर संरक्षण पाइरहेका छन्, जुन मुलुकका लागि दुर्भाग्यपूर्ण रहेको छ।
कानुन पनि छ, नभएको होइन। सुशासन ऐन भनिकन हामी कहाँ छ, त्यो ऐन पूर्णतः कार्यान्वयन भएको अवस्था छैन जस्तो मलाई लाग्छ। र कानुनको शासनमा यी कुराहरू निमित्यान्न लागू गरिनु पर्दछ भन्ने नै अहिलेको समयको माग पनि हो। विज्ञानले यत्रो प्रविधिहरू आइसकेको छ, यत्र प्रविधिहरूले चाहिँ प्रविधि मैत्री भइसकेको छ भने भ्रष्टाचारलाई न्यूनीकरण गर्ने हो। न्यूनीकरणतर्फ गर्नलाई सरकारले बेला बखतमा नीतिहरू, पोलिसीहरू ल्याउनुपर्छ, ल्याएको पनि छ, तर कार्यान्वयन त अत्यन्तै फितलो भयो।
भ्रष्टाचारका मुद्दामा ठूला नेतामाथि भएन कारवाही, कसले दिन्छ भ्रष्टाचारीलाई संरक्षण? उसो त नेपालमा जोसँग शक्ति छ अथवा जसले शक्तिको आशीर्वाद पाएको छ उनीहरूमाथि कहिले पनि कारवाही हुँदैन। तर पछिल्लो समय भने प्रचण्ड सरकारले हाई प्रोफाइल व्यक्तिमाथि पनि कारवाही गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा राजनैतिक र प्रशासनिक क्षेत्रका उच्च व्यक्तिहरूको नाम जोडिएसँगै यसको सत्य तथ्य छानबिन गर्न चौतर्फी दबाव सुरु भएको छ। तर विगतको इतिहासलाई हेर्दा भ्रष्टाचारले ठूलो नेतालाई छुने गरेको छैन। अहिले पनि ठूला ठूला मुद्दाहरू कारवाही नै नभएर सेलाउने गरेका छन्। लाउडा प्रकरण, मेलम्ची खानेपानीको भ्रष्टाचार, सुडान घोटाला जस्ता ठूला काण्डमा नाम मुछिएका कंग्रेसका ठूला नेतामाथि कारवाही नै भएन। पञ्चायत कालमा गलैचा काण्ड, गाई काण्ड जस्ता ठूला भ्रष्टाचार मौलाए। 2046 सालको परिवर्तनपछि मुलुकमा आयोगको प्रतिवेदन कार्यान्वयन नहुँदा दण्डहीनताले प्रश्रय पायो। नेपाली कंग्रेसका नेता खुमबहादुर खड्का, जयप्रकाश गुप्ता, गोविन्द राज जोशी र चिरञ्जीवी वाग्ले भ्रष्टाचार मुद्दामा जेल गए। तर लाउडा प्रकरण, मेलम्ची खानेपानीको भ्रष्टाचार, सुडान घोटाला जस्ता ठूला काण्डमा नाम मुछिएका कंग्रेसका ठूला नेतामाथि कारवाही नै भएन। चेज एयर विमान खरिदमा एमालेका नेतामाथि पनि प्रश्न उठ्यो। दोस्रो जनआन्दोलनपछि व्यवस्था परिवर्तन भए पनि सुशासनका विषयमा प्रश्न उठ्ने खालका घटना सत्तामा आइरहेका छन्। देश कोरोनाले थिलथिलो भइरहेका बेला त्यसैको मौका छोपेर ओम्नी प्रकरण, त्यसअघि व्हाइट बडी विमान खरिद प्रकरण र यति जस्ता विभिन्न काण्डमा ठूला नेताकै नाम मुछियो। माओवादी लडाकुको रकममा भ्रष्टाचार भएको भन्दै अख्तियारमा उजुरी नै पर्यो। कृष्णबहादुर महराले सांसद खरिदका लागि चिनियासँग पैसा मागेको अडियो गुपचुपमै सेलायो। बुढी गण्डकी जलविद्युत आयोजनामा शेरबहादुर देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले 9 अर्ब रुपैयाँ बाँडेर खाएको एक पूर्व प्रधानमन्त्रीले नै सार्वजनिक रूपमै बोले। प्रधानमन्त्री भइसकेका व्यक्तिले समेत उठाएको गम्भीर विषयमा कुनै पनि निकायले वास्ता नै गरेन। अन्य भ्रष्टाचारका विषयमा पनि कतै गम्भीरताका साथ छानबिन नै भएन। विगतमा केही समय चर्चा हुने र सेलाउने गरे जस्तै अहिले पनि फेरि संघीय संसदमा भ्रष्टाचार सम्बन्धीको बहसले प्राथमिकता पाएको छ। अहिले अनियमितताको विषय सदन र जनस्तर दुवै ठाउँमा उठेको छ, तर यसलाई विषयान्तर गर्न खोजिएको आशंका पनि बलियो रहेको छ। राजनैतिक दलका नेताहरू भ्रष्टाचारका विरुद्ध ठूला ठूला भाषण त गर्छन्, आफ्ना मान्छे जोगाउन नेताहरूले अनेक साटघाट गर्दै आएका छन्। अहिले चर्केको नक्कली भुटानी शरणार्थी प्रकरण पनि नेताहरूको मिलभगतमा नसेलाउला भन्न सकिँदैन। माओवादी केन्द्र मात्रै किन चोखो, कृष्णबहादुर महरा लगायतलाई निर्दोष बनाउन प्रपञ्च। सरकारले यतिबेला भ्रष्टाचार विरुद्धको मिसन चलाएको दावी गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरण, सुनकाण्ड र ललिता निवास जस्ता प्रकरणमा अहिले सत्तामा आएका छन्। यी प्रकरणमा सत्ता पक्ष र विपक्षका थुप्रै नेता पक्राउ समेत परिसकेका छन्। तर सत्ताको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रबाट भने कुनै नेतामाथि अनुसन्धान नै हुन सकेको छैन। माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा र उनका छोराको नाम सुनकाण्डमा पटक पटक जोडिएर आएका छन्। सुन तस्करसँग पार्टीका उपमहासचिव वर्षमान पुनको नाम पनि जोडिएर आयो। अर्का उपमहासचिव जनार्दन शर्माको नाम पृथ्वीबहादुर शाहीसँग जोडिएर आयो। सुनकाण्डमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनको नाम समेत मुछिएर आयो। त्यति मात्रै होइन, पार्टीका उपाध्यक्ष समेत रहेका उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको नाम पनि सुन तस्करसँग जोडिएर आयो। यिनीहरूका बारेमा संसदमा पनि कुरा उठ्यो। सत्ताधारी दल नेपाली कंग्रेस, विपक्षी दल एमाले लगायतका अन्य दलबाट माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्डसँग यसका बारेमा जवाब माग्ने काम पनि भयो। एमाले केही दिनदेखि संसद नै अवरुद्ध गर्दै आएको छ, तर माओवादी केन्द्र र सरकारले यसका बारेमा कुनै जवाफ नै दिएका छैनन्। माओवादीकै सत्ता सहयात्री दल नेपाली कंग्रेस, नेकपा एकीकृत समाजवादी, जसपा, नेपाल समाजवादी पार्टीलाई भने विभिन्न काण्डमा डाम्ने काम सरकारबाटै भइरहेको गुनासो सुन्न थालिएको छ। माओवादीका शीर्ष नेताहरूको नाम विभिन्न काण्डको अनुसन्धान प्रतिवेदनहरूमा आउँदा पनि सरकारको नेतृत्व गरिरहेको पार्टी नै नबोलेको नेपाली कंग्रेस, एमाले, जसपा लगायतका नेताहरूले गुनासो राख्दै आएका छन्। सरकारले महँगी नियन्त्रण गर्नुपर्नेमा देशमा झनै महँगी आकाशिएको छ। सरकारले हालै मात्र पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेको छ। महँगीले आम उपभोक्ताको ढाड सेकिँदा पनि नेपाल आयल निगम उदासीन बनेको छ। जनताको पीर मर्का नबुझिकन नाफा कमाउन आयल निगम आतुर छ। बेला बेलामा आयल निगमले मनपरी हिसाबमै पेट्रोलियम पदार्थको मूल्य बढाउँदै आएको छ। निगम अहिले नाफामा हुँदा पनि किन लगातार मूल्य वृद्धि गरिरहेको छ त? यसको चित्त बुझ्दो जवाफ कसैसँग छैन। तर निगम भने मूल्य बढाउनमा कम्मर कसेर नै लागि परेको छ। हेर्नुस् यो रिपोर्ट।
नेपालमा पेट्रोलियम पदार्थको मूल्य घट्नु र बढ्नु कुनै नौलो कुरा होइन, तर आयल निगमको तथ्याङ्कलाई हेर्दा पेट्रोलियम पदार्थको मूल्य घट्नुको साटो बढेको बढै छ।
आयल निगमले पछिल्लो पटक सार्वजनिक गरेको मूल्य सूचीमा एकै पटक डिजेलमा 14 रुपैयाँ र पेट्रोलमा 5 रुपैयाँ बढाइएको छ। स्वचालित मूल्य प्रणालीका नाममा एकैपटक अचाक्ली मूल्य बढाउँदा त्यसको प्रत्यक्ष मार आम उपभोक्तामा परेको छ। यसरी मूल्य बढ्दा सरकार र आयल निगमलाई फाइदा नै फाइदा त पुग्ला, तर गरिब जनतामाथि त्यो झन ठूलो भार हुने गरेको छ। इन्धनको मूल्य बढ्नु भनेको बजार नै महँगिनु हो। इन्धनको मूल्यमा हुने घटबढले बजारमा हरेक सामानको मूल्य घटबढ हुन्छ। उसो त साउन 31 गतेबाट नै सार्वजनिक यातायातको भाडा बढिसकेको छ। अब खाद्यान्न सहित अरू सेवा पनि महँगिने निश्चित छ। आयल निगमको मनोमानीको प्रत्यक्ष असर सर्वसाधारणले भोग्नु पर्नेछ।
अब मूल्य चाहिँ कसरी वृद्धि गर्छ सरकारले त्यो चाहिँ हामीलाई थाहा भएन। पेट्रोल पम्प जस्तै आयल निगम चाहिँ फाइदा हुँदा हुँदा पनि मूल्य वृद्धि चाहिँ किन गर्छ सरकारले, त्यसमा पनि हामी आम जनताहरू चाहिँ भ्रममै परिरहेछ।
आयल निगमले गत महिनादेखि स्वचालित प्रणाली अनुसार मूल्य समायोजन गर्न थालेको छ। जसअनुसार भारतबाट नयाँ मूल्य आए लगत्तै निगमले स्वचालित प्रणाली अनुसार भारतमा मूल्य बढेर आए नेपालमा पनि बढ्नेछ भने घटेर आए नेपालमा पनि घट्नेछ। सोही अनुसार गत 15 दिन अघि एलपीजी ग्यासमा प्रति सिलिन्डर एकैपटक 130 रुपैयाँ घटेको थियो। यो पटक भने भारतबाट मूल्य बढेर आएसँगै डिजेल, पेट्रोल, मट्टीतेलमा बढेको छ। मूल्य बढेसँगै उपत्यकामा पेट्रोल प्रति लिटर 177 तथा डिजेल र मट्टीतेल समान 167 रुपैयाँसम्म पुगेको छ। देशभर फरक फरक हुने हुनाले 2 देखि 3 रुपैयाँ मूल्य फरक पर्न जान्छ। अन्तर्राष्ट्रिय मूल्य आकाशिएको बेला त्यही अनुरूप नेपालमा मूल्य बढाएको नेपाल आयल निगमले खरिद मूल्य नै घटेको बेला जति बढाएको हो त्यसको आधा पनि घटाएन। 2079 असारदेखि साउनको अन्तिम 2080 सम्म आइपुग्दा अन्तर्राष्ट्रिय मूल्य घटेर साविकै अवस्थामा आइपुग्दा निगमले भने बढाएको तुलनामा मूल्य घटाएन। करिब 1.5 वर्ष अघि मात्र रुस युक्रेन युद्ध सुरु भएपछि कच्चा तेलको मूल्य प्रति ब्यारेल $119 सम्म पुगेको थियो। नेपाल आयल निगमले भारतबाट पटक पटक मूल्य समायोजन भएर आउँदा पनि पेट्रोलियम पदार्थको मूल्य नघटाएर जनताको ढाड सेक्ने कार्य गरेको छ।
सरकार मार्फत एकदम असन्तुष्ट छौँ। एकदम अन्याय र अत्याचार गरेछ। तल्लो मान्छेहरूलाई, तल्ला व्यक्तिहरूलाई, गरिखाने वर्गहरूलाई धेरै अन्याय र अत्याचार गरेछ। एकदम मोनोपोली छ सरकारको। यो चाहिँ यो एकदम मोनोपोली भयो, यो साह्रै अन्याय र अत्याचार भयो। जनताले धेरै दुःख पाए, शास्ति पाए, होइन। अब कसैले यसो गरिखाने वर्गले यो मूल्य वृद्धिको कारणले गर्दाखेरि गरी खान पाएनन्।
अर्कोतर्फ पेट्रोलियम पदार्थको मूल्य घटाउन निगमले तदारुकता देखाउन नसक्दा इन्धनको मूल्य महँगो भएकै कारण बजारमा महँगी बढेको बढै छ। निगमकै मनपरीका कारण जनता भने सधैँ महँगीको मार खेप्न बाध्य छन्। निगमले अहिले अन्तर्राष्ट्रिय उडानतर्फको हवाई इन्धनमा प्रति लिटर 35 रुपैयाँ कमाउँछ। त्यसपछि निगमलाई बढी फाइदा मट्टीतेलबाट हुन्छ। निगमले 1 लिटर मट्टीतेल बापत 31 रुपैयाँ नाफा लिन्छ। आन्तरिक उडानतर्फ निगमलाई 1 लिटर इन्धन बेचे बापत 17 रुपैयाँ फाइदा हुन्छ। पेट्रोलबाट निगमलाई प्रति लिटर 3 रुपैयाँ 76 पैसा र डिजेलबाट 3 रुपैयाँ फाइदा हुन्छ। नेपाल आयल निगमले गएको आर्थिक वर्षमा 31 अर्ब बक्यौता र ऋण तिरेर 18 अर्ब रुपैयाँ नाफा कमाएको थियो। 2 वर्षपछि पेट्रोलियम पदार्थको व्यापार गरेर एक वर्षमा 18 अर्ब रुपैयाँ नाफा कमाएको हो। अघिल्ला 2 वर्षदेखि घाटामा रहेको निगमले आर्थिक वर्ष 2079-80 मा 18 अर्ब नाफा कमाएको थियो। तर निगमको सधैँको झैँ जवाफ छ, ऋण तिर्न बाँकी छ।
आयल निगम विगत यो 78-79 मा करिब करिब 49 अर्ब घाटामा गएको संस्था हो। 49 अर्ब घाटामा गयो, जुन चाहिँ अडिटेड ब्यालेन्स सिट छ हामीसँग। र यो 78-79 मा जुन 78-79 र मा जुन यो रुस र युक्रेनको युद्ध सुरु भयो, त्यसपछि लगातार अन्तर्राष्ट्रिय बजारमा चाहिँ पेट्रोलियम पदार्थको मूल्य एकदमै अपत्यार्य तरिकाले चाहिँ बढ्दै गयो र सो अनुपातमा चाहिँ निगमले समायोजन गर्न सकेन, जसले गर्दाखेरि हामीले आइओसीलाई तिर्नुपर्ने बक्यौता करिब करिब 24 अर्ब पुग्न गयो। र अघिल्लो यो 79-80 मा हामीले के गर्यो भने इन्डियन आइललाई चाहिँ यो 79-80 मा हामीले कमाएको जुन 17 अर्ब नाफा थियो त्यो प्लस नेपाल सरकारबाट हामीले 3.5 अर्ब भ्याट रिफन्ड पायौँ र 3.5 अर्ब चाहिँ हाम्रो मूल्य स्थिरीकरण कोषको गरेर जम्मा 24 अर्ब बक्यौता चाहिँ हामीले इन्डियन ओइललाई तिर्यौँ र नेपाल सरकारबाट लिएको 7 अर्ब ऋणमा यो असार मसान्तसम्म हामीले नेपाल सरकारलाई 3.5 अर्ब तिरिसकेको छौँ र अझै 3.5 अर्ब नेपाल सरकारलाई तिर्नै बाँकी छ।
यसरी बजारमा पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि हुँदा महँगी समेत बढ्न थालेको छ। यतिसम्म कि गरिब निमुखा जनता बजार जान सक्ने अवस्था नै छैन। निगम भने नयाँ मूल्य सूचीमा मूल्य घट्दा पनि उपभोक्ताको समस्यालाई देखेर नदेखेझै गरिरहेको छ। केही जानकारहरूका अनुसार आगामी दिनमा कच्चा तेलको माग घट्ने हुनाले नेपाली बजारमा पेट्रोलियम पदार्थको मूल्य अझै घट्न सक्ने बताउँछन्। तर निगमको सदाझै एउटै जवाफ, ऋण तिर्न बाँकी नै छ भन्ने भनाइले आम जनता भने सधैँ मारमा पर्ने गरेका छन्। अर्कोतर्फ पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची अनुसार निगमले स्वचालित मूल्य प्रणालीतर्फ ध्यान नदिँदा निगममाथि नै प्रश्न उठेको छ। मूल्य घट्दा नघटाउने र बढ्दा बढाइहाल्ने प्रवृत्ति तथा आन्तरिक रूपमा उच्च सेवा सुविधाले पछिल्लो समय निगमको मनोमानी कसरी मौलाइरहेको छ त्यो प्रश्न देख्न सकिन्छ।
कैलालीको गेटामा अहिले अरबौंका संरचनाहरू मूक दर्शक जस्तै बनेका छन्, तर त्यहाँबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधि कसैलाई मतलब छैन। यतिसम्म कि सुदूरपश्चिमबाटै आएर देशको पाँचौं पटक प्रधानमन्त्री बनिसकेका शेरबहादुर देउवालाई पनि यसप्रति कुनै चासो छैन। तर कैलालीका प्रभात राज जोशीलाई भने अलपत्र संरचनाले साह्रै मन दुखायो। केही सिप नलागेपछि उनी सरकारलाई गुहार्न अहिले काठमाडौँको माइतीघर मण्डलामा धरनामा बसिरहेका छन्। उनको प्रमुख माग गेटामा तत्काल 600 शैय्या सहितको मेडिकल विश्वविद्यालय बनाउनु पर्छ भन्ने नै हो। नेताहरूको आफ्नै स्वार्थका कारण गेटामा बनेका ती अर्बौंका संरचना अहिले बेवारिसे जस्तै बनेका छन्। सरकार गेटालाई मेडिकल विश्वविद्यालय बनाउन किन खुट्टा कमाइरहेको छ त? हेर्नुस् यो रिपोर्ट। यी हुन् सुदूरपश्चिमको राजधानी कैलालीको अत्तरिया घर भएका युवक प्रभात राज जोशी। उनलाई अहिले आफ्नो घर परिवार भन्दा बढी चिन्ता र चासो कैलालीको गेटामा बनेका अरबौंका संरचना कहिले सञ्चालनमा आउँछ भन्ने छ। यही चिन्ता बोकेर उनी केही दिन यता संघीय राजधानी काठमाडौँको माइतीघर मण्डलामा धरनामा बसिरहेका छन्। कैलालीको गोदावरी नगरपालिका वार्ड नम्बर 5 गेटामा अरबौं रकम खर्च गरेर बनाइएका संरचनाहरू अलपत्र पारेर सरकारले 100 बेडको अस्पताल सञ्चालन गर्ने तयारी गरिरहेका बेला जोशीले चरमबद्ध आन्दोलनको घोषणा गर्दै पहिलो चरणमा माइतीघर मण्डलामा धरना सुरु गरेका हुन्। करोडौंका संरचनालाई बेवास्ता गर्दै सरकारले 100 बेडको अस्पताल सञ्चालन गर्ने निर्णयको विरोध गर्दै उनले 600 शैय्या सहितको शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनका लागि धरना, सत्याग्रह, आवरणका साथै क्रमबद्ध र चरमबद्ध तरिकाले आमरण अनसनको घोषणा गरेका छन्। सरकारले पटक पटक सुदूरपश्चिमका जनतालाई झुक्क्याउँदै आएको र यस पटक पनि सबै सुविधा सम्पन्न भइसकेका भवनमा 100 शैय्याको निजी अस्पताल जस्तै सेवा सुरु गरिरहेकोमा उनले आपत्ति जनाएका छन्। देश संघीय संरचनामा गए पनि सुदूरपश्चिममा अहिलेसम्म पनि स्वास्थ्य विज्ञान विश्वविद्यालय नहुनु पीडादायी रहेको र यसले भविष्यमा आम सुदूरपश्चिमका जनताले झन ठूलो नोक्सानी बेहोर्नु पर्ने हुँदा समयमै सुदूरपश्चिमवासीहरू एकजुट भएर गेटामा तत्काल 600 शैय्या सहितको शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालन ल्याउनु पर्ने उनको भनाइ छ।
शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधार हुनुपर्छ, शिक्षा र स्वास्थ्य क्षेत्रमा विकास हुनुपर्छ। सुदूरपश्चिमको गौरवसँग, नेपालको गौरवसँग, नेपाली राष्ट्रको गौरव, नेपाली जनताको भविष्यसँग, भावी सन्ततिको भविष्यसँग जोडिएका संरचनाहरूलाई त्यतिकै छोड्न मिल्दैन। सरकारले नेपाललाई स्वास्थ्य र शिक्षा क्षेत्रमा विकास गरेर देखाउनुपर्छ र नेपाली जनतालाई स्वास्थ्य र शिक्षा क्षेत्रमा विश्वविद्यालय दिनुपर्छ भन्ने मेरो माग हो।
भौतिक पूर्वाधार निर्माण भएपछि एक वर्षसम्म मेडिकल कलेज कि स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने भन्ने विवाद भयो। त्यसपछि पछिल्लो समय फेरि त्यहाँ विश्वविद्यालय स्थापना गर्ने कि नगर्ने भन्नेमै अल्झन भइरहेको छ। सरकारले विश्वविद्यालय स्थापना गर्ने नीति तथा कार्यक्रम पास गरे पनि बजेटमा भने फेरि प्रतिष्ठान स्थापना गर्ने उल्लेख भएकै कारण अहिले सुदूरपश्चिमवासी आन्दोलित बनेका छन्। 5 अर्ब बढीको लगानीमा विभिन्न आवश्यक संरचना निर्माण भइसकेका छन्। सरकारले तत्काल 500 शैय्याको अस्पतालसँगै विश्वविद्यालय सञ्चालन गर्न सकिने भौतिक पूर्वाधार तयार गरेको छ। थप पूर्वाधार निर्माणका लागि आवश्यक पर्ने जग्गा पनि उपलब्ध छ। सरकार भने पटक पटक निर्णयमा परिवर्तन गर्न थालेपछि विश्वविद्यालय स्थापना हुन नदिन ठूलो चलखेल भएको आशंका भएपछि सुदूरपश्चिमको कैलालीबाट सुरु भएको आन्दोलन संघीय राजधानी काठमाडौँसम्म पुगेको छ। जोशीले यही माग राखेर एक महिना अघि सुदूरपश्चिम प्रदेश सभाको अगाडि अनसन सुरु गरेका थिए। तर त्यहाँ सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाह लगायतका प्रदेश सरकारका माननीयहरूले आश्वासन दिए पनि त्यो आश्वासन पूरा नहुने देखेर आफू संघीय सरकारको ध्यान आकर्षण गराउन राजधानीमै अनसन बसिरहेको उनले बताएका छन्।
प्रदेश सरकारमा मुख्यमन्त्रीको तहमा हुनुभएका कमल शाहज्यू लगायत सम्पूर्ण सरकार पक्षका व्यक्तित्वहरूले हामीले विधेयक ल्याउँछौँ, विश्वविद्यालय नै बनाउँछौँ भनेर एउटा आश्वासन दिनुभएको थियो र आज विश्वविद्यालयको विधेयक पारित हुन्छ, विज्ञप्ति पत्र ल्याउनुहुन्छ भन्ने आशामा म लगायत सम्पूर्ण सुपवासीहरू, सम्पूर्ण बौद्धिक क्षेत्रमा उच्च ओहदामा बस्नुभएका शिक्षाप्रेमी व्यक्तित्वहरू रहनुभएको थियो। तर सरकारले
सरकारले सार्वजनिक गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा गेटामा मेडिकल विश्वविद्यालय बनाउने कुरा उल्लेख गरेपछि हर्षित भएका सुदूरपश्चिमवासीहरू त्यसको केही दिनमै बजेट वक्तव्यमा गेटामा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाइने र 100 शैय्याको अस्पताल सञ्चालनमा ल्याउने कुरा उल्लेख भएपछि आक्रोशित बनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गेटामा बनेका पूर्वाधारको आफैले निरीक्षण गरेपछि 2079 माघ 29 गते मन्त्री परिषदबाटै गेटा मेडिकल कलेजलाई शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने निर्णय गराएका थिए। सोही अनुरूप जेठ 6 गते राष्ट्रपति रामचन्द्र पौडेलले संयुक्त सदनमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममा गेटामा मेडिकल विश्वविद्यालय बनाउने कुरा उल्लेख गरिएको छ। तर नीति तथा कार्यक्रमको 9 दिनपछि जेठ 15मा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेट वक्तव्यमा भने गेटामा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाइने र 100 शैय्याको अस्पताल सञ्चालनमा ल्याउने कुरा उल्लेख गरेका छन्। सरकारले नै यसरी दोहोरो नीति ल्याएर सञ्चालनको बाटो नै रोकिरहेको स्थानीयले आरोप लगाएका छन्। करिब 5 अर्ब बढीको लगानीमा बनेका ती संरचनाहरूमा सरकारको दोहोरो चरित्रका कारण 2.5 वर्षबाटै अलपत्र छन्। मेडिकल कलेज सञ्चालनका लागि 29वटा संरचनाहरू तयार भए पनि सञ्चालनको मोडालिटीबारे सरकार आफै प्रष्ट नहुँदा बनेका संरचनामा ताला लागेको छ। देश संघीय संरचनामा गएको लामो समय बितिसक्दा पनि स्वास्थ्य र शिक्षाको क्षेत्रमा अन्य प्रदेशको तुलनामा निकै पछाडि रहेको सुदूरपश्चिमवासीको ठूलो आशा जोगाएको गेटा मेडिकल कलेजका विषयमा भने सरकार अझै गम्भीर देखिएको छैन। यो देशमा सबैभन्दा बढी हाई सुख नेताका आसेपासेलाई नै छ। देशमा जे अवसर आए पनि उनीहरूलाई नै प्राथमिकता दिइन्छ। नेताका आफन्तजन र नातेदारलाई कामै नगरी खान पुग्छ। जताततैबाट उनीहरूलाई अवसरमाथि अवसर आउँछ। तर सामान्य जनताले त यहाँ पेट पाल्नका निमित्त 10 नाङ्रा खियाउनै पर्छ, पसिना बगाउनै पर्छ। तर नेताका दाजुभाइ, मामा माइजू, साला सालीलाई बसी बसी खान पुग्छ। उनीहरूलाई त कुनै न योग्यता चाहिन्छ न क्षमता, मात्र चाहिन्छ त आफ्ना नेताको आशीर्वाद। आज मुलुकको राजनीतिमा नातावाद, कृपावाद मौलाएकै कारण नै गणतन्त्र र संविधानमाथि बेला बेलामा प्रश्न उठ्ने गरेको छ। झन नेताहरूको विलासी जीवनशैलीले त लोकतन्त्रको हुर्मुत नै लिएको छ। हवस् त आजलाई खबर अपरेसन यति नै। हाम्रो खबरदारी जारी नै छ। नमस्कार।